यो डल्लु क्षेत्रको एरिया है, कस्तो सफा छ नि यो एरिया, दामी छ के हैन। कस्तो खुल्ला बाटो बिहानको तर्फ है, कति खुल्ला बाटो ल सफा देख्छ कि यो। यो चाहिँ राँगो काट्ने ठाउँ हो। अनि यो चाहिँ पुरा यता खोला छेउ हो, खोला छेउ पनि टक्कै बार लाएर सफा बनाएको छ है यहाँ। नमस्ते दर्शक साथीहरू, मेरो भ्लगम्यानमा बिहानैतर्फको म भ्लग बनाउँदैछु। दर्शकवृन्द साथीहरू, काठमाडौँ नि हल्का परिवर्तन भयो। अस्तिको जेनजी आन्दोलन चाहिँ अलिकति संरचनाहरू, सिंहदरबारहरू क्षतिग्रस्त भयो, पुलिस चौकीहरू अलि क्षति भयो हैन। काठमाडौँ नि विदेशको झल्को आउने भइसकेको छ काठमाडौँ नि लगभग। यो एरिया चाहिँ म 15औँ वर्ष, लगभग 12, 14, 15 वर्षदेखिको यो एरियामा छु। भन्दाखेरि यो एरियामा कस्तो गनाउँथ्यो हैन, कस्तो गनाउँथ्यो यो एरिया, अहिले कति सफा छ है, सफा भएको छ हैन। बिहानको तर्फ यस्तो छ हैन। म चाहिँ भन्न चाहन्छु कि है, अबको चुनाव भनेको जनताले चुनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नु पर्यो हैन। सांसदको काम मन्त्री बन्न नपाउने, कानुन मात्रै बन्ने त्यो हुनु पर्यो ल। रमाइलो ठाउँ छ है यो डल्लुको ठ्याक्क। अब म चाहिँ रामघाटतर्फ लाग्दैछु, डल्लुको तलबाट है। रमाइलो छ। नमस्ते साथीहरू। अबको विकासको लागि देशभरि फन्को मार्ने गरी हैन काम हुनु पर्यो। कृषिमा क्रान्ति ल्याउनु पर्यो, उद्योग धन्दा, आफ्नै औजार, मोटरसाइकल, गाडी नेपालकै उत्पादन हुनु पर्यो कि। जस्तो इन्जिनहरू आफ्नैमा देशमै उत्पादन गर्न सकिन्छ कि। तर यो कुरा गर्दा मान्छेले पत्याउँदैन। भन्दै बिदा हुन चाहन्छु। नमस्ते नमस्ते है। यो रामघाट डल्लु क्षेत्र आसपास है। ल कति खुल्ला छ बाटो, कति खुल्ला भएको बाटो अवस्था। दर्शकवृन्द, मैले भ्लग बनाएको अवस्था हेरिदिनु होला है। सबै ठाउँमा यस्तै भयो भने त दामी भइहाल्छ नि है। भन्दै बिदा हुन चाहन्छु। नमस्ते।